विश्व स्वास्थ्य सङ्गठन WHO को प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा, पेरिस, भियाना र रोम अप्सनहरू दिएको छ। कहाँ रहेको छ त साथीहरू WHO को प्रधान कार्यालय? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, जेनेभा, स्विजरल्यान्डमा रहेको छ WHO को प्रधान कार्यालय। विश्वको शक्तिशाली पासपोर्टको सूचीमा 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 78औँ, 101औँ, 131औँ र 141औँ। विश्व शक्तिशाली पासपोर्टको सूचीमा चाहिँ 2025मा नेपाल 101औँ स्थानमा रहेको छ। क्वेसन नम्बर 3, जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङमा जनसङ्ख्या कति रहेको छ भनेको छ। 5658, 5433, 5342 र 4343 तपाईँहरूको लागि अप्सन दिएको छ। 2078को जनगणना अनुसार चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ हो भने यसमा 5658 जना मात्र रहेका छन्। सबैभन्दा पछि युएनओमा प्रवेश गर्ने सार्क मुलुक कुन हो भनेको छ। अफगानिस्तान, बङ्गलादेश, भुटान र मालदिप्स। कुन हो त साथीहरू सबैभन्दा पछि युएनओ संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने सार्क मुलुक? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, बङ्गलादेश हो। लिच्छवी कालमा सर्वदण्डनायक भनेर कसलाई चिनिन्थ्यो? न्यायाधीश, प्रधान न्यायाधीश, सेनापति र प्रधान सेनापति। सर्वदण्डनायक भनेर लिच्छवी कालमा चाहिँ कसलाई चिनिन्थ्यो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, न्यायाधीशलाई भन्ने गरिन्थ्यो। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? Robert Peary, Roald Amundsen, Abel Tasman र क्रिस्टोफर कोलम्बस तपाईँहरूको लागि अप्सन दिएको छ। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन् त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, रबर्ट पेरीले चाहिँ उत्तरी ध्रुव पत्ता लगाएका थिए। त्यसै गरी दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति चाहिँ रोल्ड एमन्सेन हुन्। त्यसै गरी अमेरिका पत्ता लगाउने चाहिँ क्रिस्टोफर कोलम्बस रहेका छन्। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? 2962 किलोमिटर, 2296 किलोमिटर, 2629 किलोमिटर र 2926 किलोमिटर अप्सनहरू दिएको छ। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना चाहिँ कति रहेको छ त साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, 2926 किलोमिटर रहेको छ। यसलाई चाहिँ 2926 भनेर तपाईँले सजिलो तरिकाले याद गर्न सक्नुहुन्छ। बिमस्टेकको प्रथम शिखर सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? भुटान, थाइल्यान्ड, म्यानमार र भारत तपाईँहरूको लागि अप्सन दिएको छ। बिमस्टेकको प्रथम शिखर सम्मेलन चाहिँ थाइल्यान्डमा सम्पन्न भएको थियो। बिमस्टेकको चाहिँ हालसम्म 6वटा शिखर सम्मेलन भइसकेका छन्। भर्खरै 2025मा चाहिँ थाइल्यान्डमा नै छैटौँ शिखर सम्मेलन पनि सम्पन्न भएको थियो। सिउडीको रुखलाई पूजा गर्ने चलन कुन जातिमा रहेको छ? थारू, राई, मेचे र चेपाङ भनेको छ। सिउडीको रुखलाई पूजा गर्ने चलन कुन जातिमा रहेको छ त? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, मेचे जातिमा रहेको छ। पृथ्वी जयन्ती कुन दिन मनाइन्छ? माघ 1 गते, पुस 15 गते, चैत 11 गते र पुस 27 गते अप्सनहरू दिएको छ। साथीहरू, यो चाहिँ पृथ्वीनारायण शाहको जन्मदिन रहेको छ। कहिले मनाइन्छ त पृथ्वी जयन्ती? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, पुस 27 गते मनाइन्छ। क्वेसन नम्बर 11, पर्वतीय सङ्ग्रहालय कहाँ रहेको छ? काठमाडौँ, चितवन, कास्की, झापा। पर्वतीय सङ्ग्रहालय चाहिँ कास्की जिल्लामा रहेको छ। नेपालमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? सर्लाही, धादिङ, चितवन र रौतहट। नेपालमा चाहिँ सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट रहेको छ। त्यस्तै साथीहरू, नेपालमा चाहिँ सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ रहेको छ भने नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही रहेको छ। यो पनि सम्झिनु होला।
धेरै सुन उत्पादन गर्ने विश्वको पहिलो देश कुन हो भनेको छ? बेलायत, चीन, अमेरिका, इन्डोनेसिया। धेरै सुन उत्पादन गर्ने विश्वको पहिलो देश चाहिँ चीन रहेको छ। क्वेसन नम्बर 14, पारा ओलम्पिक खेल 2024मा पदक दिलाउने खेलाडी को हुन्? वैकुण्ठ मानन्धर, हरि बुढा, पलेसा गोवर्धन र गौरिका सिंह भनेको छ। पारा ओलम्पिक खेल 2024मा चाहिँ पदक दिलाउने खेलाडी को हुन् त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, पलेसा गोवर्धनले चाहिँ नेपाललाई पदक दिलाएकी थिइन्। हाते कागजको लागि प्रसिद्ध जिल्ला कुन हो? बागलुङ, दोलखा, सिन्धुपाल्चोक र इलाम भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, बागलुङ चाहिँ हाते कागजको लागि प्रसिद्ध जिल्ला रहेको छ। भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? भक्तराज आचार्य, नारायण गोपाल, नारायण पोखरेल, उस्ताद गणेशलाल। भजन शिरोमणि भनेर भक्तराज आचार्यलाई चिनिन्छ। तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल, भूपतिन्द्र मल्ल, यक्ष मल्ल र जगत प्रकाश मल्ल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, प्रताप मल्लले चाहिँ तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाएका थिए। क्वेसन नम्बर 18, तलका मध्ये कुन पर्वपछि राणा शासनको उदय भएको हो? 62 हरण, कोत पर्व, अलौ पर्व र भण्डारखाल पर्व भनेको छ। कुन पर्वपछि चाहिँ राणा शासनको उदय भएको थियो? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, भण्डारखाल पर्वपछि। भण्डारखाल पर्वलाई चाहिँ अर्को के नामले चिनिन्छ? यसको सही उत्तर तपाईहरूले तल कमेन्ट गर्नुहोला। रामायणका 7 काण्डहरूमा निम्नमध्ये कुन पर्दैन? सुन्दरकाण्ड, बालकाण्ड, उत्तरकाण्ड र पूर्वकाण्ड। रामायणका 7वटा काण्डहरूमा नपर्ने काण्ड चाहिँ देखाएका अप्सनहरूमध्ये पूर्वकाण्ड रहेको छ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत समावेश गरेको छ? स्वतन्त्रताको हक, न्याय सम्बन्धी हक, समानताको हक र सम्मानपूर्वक बाँच्न पाउने हक। कुन हक हो त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी, सम्मानपूर्वक बाँच्न पाउने हक। वैज्ञानिक व्यवस्थापनका प्रवर्तक कसलाई मानिन्छ? Elton Mayo, Luther Gulick, Henri Fayol र एफडब्ल्यू टेलर भनेको छ। वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी, एफडब्ल्यू टेलरलाई भनिन्छ वैज्ञानिक व्यवस्थापनका पिता भनेर। नेपालसँग सर्वप्रथम हवाई सेवा सम्झौता भएको राष्ट्र कुन हो? चीन, बङ्गलादेश, पाकिस्तान र भारत। कुन होला त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, भारतसँग चाहिँ नेपालले सर्वप्रथम हवाई सेवा सम्झौता गरेको थियो। दरबार स्कुलका प्रथम प्रधानाध्यापक को थिए? रोज, क्यानिङ, म्याक्ले र क्रिस्टिला तपाईहरूको लागि अप्सन दिएको छ। दरबार हाई स्कुल जुन चाहिँ नेपालको पहिलो स्कुल पनि रहेको छ, यसका चाहिँ प्रथम प्रधानाध्यापक को रहेका थिए त? यसको सही उत्तर रहेको छ option number B, mister Canning चाहिँ दरबार हाई स्कुलका प्रथम प्रधानाध्यापक रहेका छन्। विश्व व्यापार सङ्गठन डब्ल्युटिओको मुख्यालय कहाँ रहेको छ? लन्डन, पेरिस, जेनेभा र न्युयोर्क भनेको छ। डब्ल्युटिओको चाहिँ मुख्यालय जेनेभाको स्विजरल्यान्डमा रहेको छ। अघि हामीले WHO विश्व स्वास्थ्य सङ्गठनको प्रधान कार्यालय पनि जेनेभामा नै रहेको छ भनेर अध्ययन गरेका थियौँ। क्योटो प्रोटोकल केसँग सम्बन्धित रहेको छ? वायु प्रदूषण रोकथाम, सिमसार महासन्धि, जलवायु परिवर्तन र हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण भनेको छ। क्योटो प्रोटोकल चाहिँ अप्सन नम्बर डी, हरितगृह ग्यास उत्सर्जन न्यूनीकरणसँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर 26, लाल दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर, चन्द्र शमशेर, वीर शमशेर, भीम शमशेर।
कसले गरेका थिए त लाल दरबारको निर्माण? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, वीर शमशेरले गरेका थिए। थापा खोला जलविद्युत केन्द्र कुन जिल्लामा पर्दछ? मुस्ताङ, प्युठान, म्याग्दी र दार्चुला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, मुस्ताङ जिल्लामा पर्दछ थापा खोला जलविद्युत केन्द्र। समानता, स्वतन्त्रता र भातृत्व कुन क्रान्तिको नारा हो? औद्योगिक क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम र रुसी क्रान्ति भनेको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, फ्रान्सेली राज्य क्रान्तिको नारा चाहिँ समानता, स्वतन्त्रता र भातृत्व भन्ने रहेको थियो। क्वेसन नम्बर 29, G7 राष्ट्रहरूको सम्मेलन 2024मा कुन देशमा सम्पन्न भएको थियो? जापान, जर्मनी, फ्रान्स र इटाली भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, इटालीमा भएको थियो G7 राष्ट्रहरूको सम्मेलन 2024मा। सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन हो? कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश र मधेस प्रदेश। कुन प्रदेशमा चाहिँ सबैभन्दा कम साक्षरता दर रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर डी, मधेस प्रदेशमा। क्वेसन नम्बर 31, नेपालमा दुई दुईवटा उपमहानगरपालिका भएको तीनवटा जिल्लाहरूमा तलका मध्ये कुन जिल्ला पर्दैन भनेको छ? बारा, रूपन्देही, दाङ र सुनसरी। नेपालमा चाहिँ दुई दुईवटा उपमहानगरपालिका भएका जिल्ला तीनवटा रहेका छन् भने तीनमा चाहिँ देखाएका अप्सनहरूमध्ये कुन पर्दैन त? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, रूपन्देही पर्दैन। बारामा पनि दुईवटा उपमहानगरपालिका छन्, त्यसै गरी दाङमा र सुनसरीमा चाहिँ दुई दुईवटा उपमहानगरपालिकाहरू रहेका छन्। अन्जन विष्ट कुन खेलसँग सम्बन्धित छन्? फुटबल, क्रिकेट, पौडी र कराते। एकदमै सजिलो प्रश्न रहेको छ खेल प्रेमीहरूको लागि। अन्जन विष्ट चाहिँ फुटबल खेलसँग सम्बन्धित रहेका छन्। क्वेसन नम्बर 33, बुढी गण्डकी नदीको पौराणिक नाम के हो? शीतप्रभा, भद्रावती, यशोधरा र महाप्रभा भनेको छ। बुढी गण्डकी नदीको पौराणिक अथवा सांस्कृतिक अथवा प्राचीन नाम के रहेको छ त साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, यशोधरा रहेको थियो।